ल गुड मर्निङ गाइस, आज पनि हाम्रो यो बिहानमा सम्पूर्ण दर्शक महानुभावहरू युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ नमस्कार टक्राउन चाहन्छु। आज पनि हामी यहाँ पासा थापेको जाल झिक्न आइसकेका छौँ बिहान बिहानको समयमा। आज चाहिँ यो पहिलो पासा झिकाइ सुरु भइसकेको छ त माछा मर्छ नै है त। खै यता आइज त, दुईटा छन् क्या, दुईटा है त गाइस, दुईटा माछा लगाइसकेको छ है। अब हाम्रो यो पहिलो जाल है। कतिवटा जाल थापेको? 24। ए ल, यो पहिलो जालमा दुईटा माछा मरेका छ। अब अर्को नेक्स्ट, त्यहाँ माछा छैन। ओहो दुईटा तिनटा, ओहो नि तिनवटा है, चारवटा होइन, चारवटा माछा है त। मामाले दुईटा मारिसकेका छन्। साथीहरू बिहानै बिहानै आएको है, मुख पनि धोइएको छैन, केही धोइएको छैन है त। केटाहरूले जाल झिक्दैछ, माछा कति मार्छ नै आज चाहिँ। आज त पुरै छेउ छेउ थापेछन्, जलरीले जाल हान्छ भनेर पुरै इत्रेको इत्रेको कुर्छेकै थापेछन् बुढी जाल पनि। ल गाइसहरू, ल केटाहरूले त्यहाँ झिक्दैछ है त माछा झिक्त। डुडी एउटा दुईटा तिनटा चारवटा जेटी जेटी मामा सेले परे, चारवटा माछा है त गाइसहरू। आज हाम्रो सुरेश मामाले पनि माछा मारेछन् है, नमारेको होइन, मामाले पनि माछा मारेछन् है त। अब चाहिँ केटाहरूले के गर्छ है, जा त जा दुर्गेश, फिक्स लाग्छ कि त्यस्ता त्यस्ता राम्रा राम्रा खेमा थापे पो मर्छ। हुइजाको त्यस्तो त छ। ऊ एउटा माछा मार्यो है त्यहाँनिर। डुडी ओइ दुर्गेश यता हेर्न, फेरि फेरि यहाँ चाहिँ एउटा मऱ्यो। अहिलेसम्म माछा कतिवटा मऱ्यो? 4 8 9 माथि 10 10 11वटा है। ल है साथीहरू, अहिले चाहिँ दुर्गेश दादा चाहिँ अब पारिपट्टि जानुभएको छ होइन माछा झिक्न, पासामा त्यहाँ पर्छ नै है त। अहिलेसम्म धेरै जसो खाली भएछ आज जाल, हिजो जस्तो माछा पनि लाग्छैन। कोही ठाउँ चार पाँचवटा चार पाँचवटा मरेको छ, कोही ठाउँ मरेको छैन होइन। अब यहाँ चाहिँ मर्छ कि नै त। वाह एउटा चाहिँ परेको रित्तै छ है, छिरोमा माछा लाग्छ छैन, रमा माछा लाग्छ, रित्तो आयो त। जाल हराएको होइन रे गाइस, यो आफै यसले जाल बिर्सिँदो रहेछ। हाम्रो दुर्गेश दाइले चाहिँ जाल आफै बिर्सिँदो रहेछ, अनि त्यसपछि जाल हरायो भन्छ, जलरीले हान्दो भन्छ, आफै थापे ठाउँ बिर्सिँदो रहेछ। झिक्दैछ है माछा छ भन्दै थियो होइन दुर्गेश दादाले। हाम्रो कोइलीले माछा झिक्छ कि नै त्यहाँ छ ल झिक्न पर्यो है। कति रित्तो जाल मात्र झिकिरह, माछा पनि झिकाउका। अड्किरहेछ जाल, अब त्यति छेउमा पनि जाल अड्किरह। एउटा परेछ है गाइस, ओह तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा माछा लिएर आउँदैछ है त। अब त चाहिँ दादाले खुवाउँदै हुनुहुन्छ। बिहानैको समय भएर होला, झिसमिसमै भिडियो बनाएको भएर र धमिलो धमिलो आइरहेछ भिडियो पनि, किन भनेपछि उज्यालो अझ छ्याङ्ग प्रकष्ट भएको छैन, त्यही भएर है त साथीहरू। जाल थापिरहेछ, बिर्सिरहेछ केटाहरूले, के भन्नु कि यार, यिनीहरूलाई जाल थाप्न आउने के भन्नु। अब तल गएर झिक्छौँ माथि। अब हामी तल जेटी मामा छन्, जेटी मामाले पनि 3-4वटा मारिसकेका छन् पहिलो लटमा। अब कति मार्छन् अन्तिम भेटमा थाहा हुनेछ है त माछाहरू। अब त्यहाँ जाने समय टक्क। ल ल जाउँ त जाउँ, जर्सी नम्बर 6 वाकिङ वाकिङ। माछै मरेको जाल झिक्ने गरौँ भन्दा नि। ल यहाँ हेर्नुहोस् त माछा टोल्किरहेछ कि नै गाइजहरू, पानीभित्रै टोल्किरहेछ है। माछा परेको जाल त आफै उहाँ जाँदो रहेछ, एकैटा मुलडुङ्गासिम जाँदो रहेछ।
ए त्यो त मैले बुझिसकेँ, यताबाट नि त आएको रे एउटा दुईटा
कतिवटा आयो माथि तिनवटा खाने हिँड्नु आयो लास्ट टाइम तिनवटा खाने दुईटा
दुईटा आँखा त तेरो कमजोरै भयो रहेछ।
आज यार किन थोरै मार्ने यार
जाल पुरै डल्लो परिरहेछ अनि कहाँबाट जस्तो। आज यिनीहरूले सही सही ठाउँमा थापेकै छैनन् कि, उहाँ थापेको जलरी आएको छैन नि, त्यो जाल त्यत्तिकै ढुङ्गा फुस्किरह। हान्ने भए त अरू जालमा नि हान्दैन होइन र, जलरी आएको छैन के, रित्तै छ त्यहाँ ढुङ्गा, मूलढुङ्गै फुस्काएको छ क्या त्यसले। जाल डल्लो परेछ त त्यहाँ, जालै वारि हाने छैन जाल, एकै ठाउँ थापेर जाल डल्लो परेर। त्यो मान्छे पागल भएछ, आफै थापेको पनि क्या भनेर जान्छ, आफै थापेन भन्छ, अचम्म कुरा गरिरहेछ यार। के भन्नु के, बिर्सिरह, जाल थाप्छ बिर्सिरहेछ। त्यही भएर मैले भन्छु अलि के हो त्यो आफै बुझ्नु होला। नभएको ठाउँमा जाल कोट्याउनु गइरह बिर्सिएर, के भन्नु के यसलाई, कोटाइ कोटाइ भेटाउँछ होला। साथीहरू हामी चाहिँ हाम्रो घाटनिर आइरहेछौँ जाल थाप्न। हामीले चाहिँ यो मान्छे चलाउने घाटनिर आइरहेछौँ, यो हाम्रो घाट हो। जेठी मामा त तल पुल मुनि गइरहेछन् नि थाप्न। अब चाहिँ अरे लौरो उल्टो भएको यार दादा, ए दादा रे दादा, ए दादा, ओए दुर्गेश लौरो उल्टो भयो, ध्यान किधर है रे आफ्ना। अरू त त्यस्तै, त्यसले कोट्टु भिजाउन माकुरी गाह्रो मानिरहेछ। थाप्ने बेला सही गयो, झिक्ने बेलामा कोट्टु भिजाउन दौ मानिरहेछ। के अब थापे ठाउँ बिर्सेको त्यो, यस्ता भुलक्कड छ मान्छे, खत्तम। भेटा अब थापे रहेछ, यताबाट थाप्छ अन्त कोट्याइरहेछ। ऊ आज यसले हँसाउने भयो, अरू त त्यस्तै हो। ऊ थापेको ठाउँ बिर्सिरह, कहाँबाट थापेको भने। बम्पो कम खाने गरमका राजा यार बम्पो। अरे दादा रे दादा झार्दी, अरे ओए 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 ओए, जर्सी नम्बर 6 घाइते भएका छ। थाप्छ कहाँ अब, झिक्न लाग्छ कहाँ, देखिस् एकातिर थापेछ एकातिर गोटाउँछ। जाउनु माछा लाग्ने ठाउँमा थाप्ने नै रित्तै आयो है जाल त। धेरै समयपछि त्यहाँ एउटा माछा मऱ्यो है त। देखिस् त्यो वरिपरि थाप्छ नि माछा लगाइरहेछ क्या दाइ, है नि अनि रमा छन् माछाहरू, तर चाहिँ छेउछेउ तिमीलाई नहेल्न पर्ने हो क्या। त्यहाँबाट एउटै गाइस, हिजो अस्ति जस्तो माछा मारेको छैन हाम्रो आज दाइहरूले। ल गाइस हाम्रो दुर्गेश चाहिँ माछा यहाँ छन् है, धेरै जसो जालहरू खाली भइरहेछ, यहाँ चाहिँ माछाहरू छ। अब यहाँ माछा कतिवटा छ त्यही मात्र गन्न बाँकी छ होइन। त्यहाँ पनि बटार्ला छ 11 केटा, एउटा दुईटा तिनवटा, तिनवटा छ है माछा, चारवटा, चारवटा है, एउटा काभ्रे माछा पनि छ है, चारवटा माछा हेर्नुहोस् त, चारवटा माछा।
यसरी मिस
राम्रो राम्रो ठाउँमा त माछा लगाइरहेछ नि।
थाहा छैन मैले थाहा छ।
सार्क परेछ भन्दैछ ल निकाल त बाबु, 6 नम्बरे सार्क निकाल। STSSC Thanapati समाज सेवा क्लब खारा बजार, जर्सी नम्बर 6 लगाउनु हुन्थ्यो हाकु सरकारले, तर उहाँलाई सौजन्य गरिदिनु भएको छ है। मन पऱ्यो एउटा जर्सी चाहियो भाइ मलाई भनेर मैले चाहिँ गिफ्टमा दिएको छु है त। दाइलाई जर्सी लाउन मन लाग्यो अरे। ओ अह उचाल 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 माछा छ यार, सार्क माछा ताने भन्दा सार्क माछा मार्ने भनेपछि त ऊ है अर्को टुप्पातिर गरायो नि त जाल चेत्छ कि, यसको कामै त्यहीँ जाल चेत्ने हो। सार्क माछाले तानेको हो कि चेतोको, त्यसले चेतो ठुलै छ क्या, एउटो दुइटो रित्तो। गाइजहरू आफै भन्नुहोस्, यो ढुङ्गा मुनि जाल थापेर कहिले माछा मर्छ? यस्ता त छन् जाल थाप्नेलाई, ढुङ्गा मुनि जाल थापेछन्। पुरै नभएको ठाउँमा जाल थापेपछि कहाँबाट माछा मार्छन्, यस्ता ढक्कनहरू छन्। रात ढुङ्गाको पछाडि चाकतिर जाल थाप्ने, हैट यस्तो छ डुँडी। यहाँ चाहिँ केटाहरूले एउटा मारे, यिनीहरूले माछा मार्ने हुन् नमार्ने होइन, यिनीहरूले भुरे जाललाई बिच बिच अनि ढुङ्गा मुनि ढुङ्गा पछाडि जाल थापेर यिनीहरूले माछा कहाँ मार्छ? जलरीले हान्छ भनेर यिनीहरूले ढुङ्गाको चाक पछि पछि जाल थाप्छ, अनि त्यहाँबाट माछा कहाँबाट मार्छ, त्यहाँबाट माछा लाएन अरे। यस्ता छन् साथीहरू। अब चाहिँ यिनीहरूले माछा मारेको म भ्लग बनाउन आएको होइन, विशेष गरी हाम्रो दाईहरू होइन, दाईहरू भन्दा पनि मेरो आफ्नो दाई छ, एउटा छिमेकी दाई छ। अब अन्तिम अन्तिममा आएछ यहाँ माछा चाहिँ कति मार्छन् है त, अन्तिम अन्तिममा आएछ। हिजो जस्तो माछा मारेकै छैन यिनीहरूले। आज जाल कस्ता कस्ता थापेछन् तपाईँहरू नि देख्नुहुनेछ होइन। एउटा मरेछ, दुईवटा छ भन्दैछ है त, दुईवटा तिनवटा माछा छन् के, त्यो गतिलो ठाउँमा नथापेरै हो कि दाइ? ल भन्दा
आँखा लगाएर आएको।
छ, लगभग आधा किलो जति छ माछा लिएर आउँदैछ, तिनवटा छ यो अन्तिम भन्दा, यो एउटा होला, ए लास्ट हो, लास्टै हो अरे। अब चाहिँ यहाँ माछा निकाल्दैछ दाइले। माछा यति हो नै गाइजहरू, माछा जाल धेरै खाली भए। अब एक दुईवटा फोटा खिचिन्छ साथीहरू। अब चाहिँ माछा चाहिँ आज लाने जस्तो कुरा छ अरूले होइन।
21 22 23।
आज चाहिँ 23वटा माछा है गाइजहरू, हिजो 35 आज 23, ठिकै हो, ठिकै पनि हो क्या, धेरै भन्नुभन्दा।
बना त यिनी जलमेला
ल ल
तिर्न लैजाउँ आधी किलो 500 बनाउनु भयो।
आधी किलो पैसा मैले लाने त होला नि होइन। ल यता हेर त गाइजहरू, ओइ यता हेर दुईजनाले, ओइ पोज नदेखि त ल हेर त डुँडी हेर्न दुईवटाले एकैचोटि। ल ल साथीहरू आजको भ्लग चाहिँ यहीँ अन्त्य भएको छ है त गाइजहरू। माछा आज 23वटा, जाल कस्तो कस्तो थापे थापे तपाईँ देख्न सक्नुहुनेछ होइन। ट्याक्क लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला होइन। हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्नु होला भन्दै गाइज। अब चाहिँ आज चाहिँ हत्केलाको आउँदैन, अब चाहिँ जाल थापेकै आउँछ है प्रायः जसो। हत्केलामा माछा लाग्नै छोड्यो आजभोलि, खासै पानी अझै चिसो पनि छ। ल साथीहरू यति भन्दै आजलाई भने बिदा हुन्छ है त।